कतिचोटि मलाई नेसनल जियोग्राफी हेर्नु मनपर्छ। त्यहाँ अफ्रिकाको जङ्गलको जनावरको विषयमा, उनीहरूको लाइफको विषयमा जान्दाखेरि मलाई मनपर्छ। एकजनाले भनेको मैले सुनेको थिएँ कि जिराफले आफ्नो बच्चालाई जन्माउने बित्तिकै लात्ताले हान्नु थाल्छ अरे। अनि यो सुन्दाखेरि कति कठोरता आमाले आफ्नो बच्चाप्रति देखाएको जस्तो हामीलाई लाग्छ, तर वास्तवमा त्यो अफ्रिकाको जङ्गलमा आफ्नो बच्चालाई लात्ताले हानेर उसलाई आफ्नो खुट्टामा छिट्टो उभ्याइदिएर कुद्नु या आमालाई पछ्याउनु सिकाएन भने अरू जङ्गली सिकारीहरूले आएर उसको बच्चालाई मार्ने चान्सेस हुन्छ अरे। त्यसरी नै यो संसारमा सर्भाइभल अफ फिटेस्ट भन्ने तपाईँले सुन्नुभएको अब्युसली सबैजना भागदौडमा लागिरहेको छ र दुर्बल भएर जिउँदा यो संसारमा जिउन गाह्रो हुन्छ। तर खुसीको खबर यही हो कि कुनै पनि पुरुष या महिला यो संसारमा जन्मिँदाखेरि शक्तिशाली भएर जन्मिँदैन, सबै बच्चा भएर नै जन्मिन्छ। तर उनीहरूको सङ्गत, उनीहरूको वातावरण र उनीहरूले लिएको निर्णयबाट नै अन्तमा दुई भागमा छुटिन्छ कि ऊ बलियो पुरुष बन्छन् कि ऊ दुर्बल पुरुष बन्छन्। यदि तपाईँ असली भविष्य चाहनुहुन्छ, आफ्नो परिवारलाई सुखमा राख्न चाहनुहुन्छ र सपना पुरा भएको देख्न चाहनुहुन्छ भने दुर्बल पुरुष होइन, बलियो पुरुष बन्नुपर्छ। आज म तपाईँलाई 9वटा चिन्हहरू भन्न चाहन्छु जसले दर्शाउँछ कि त्यो व्यक्ति दुर्बल रहेछ भनेर। तर निराश नहुनुहोस्, सबैमा कोसिस छ, डिटर्मिनेसन छ र डिसिप्लिन छ भने दुर्बलताबाट हामी बलवानमा अब्युस ल्याउन सक्छौँ। त्यही कारणले गर्दाखेरि आफ्नो मनलाई दह्रो पार्नुहोस् र जिन्दगीमा अगाडि बढ्नुहोस्। 1 number, afraid to say no. दुर्बल व्यक्तिहरू जहिले पनि यस भन्छ, उनीहरूले हुँदैन भन्नै सक्दैन। अलिकति दबाब दियो भने सिगरेट खा, खाइहाल्छ। यो खैनी खा, दबाब दियो भने खाइहाल्छ। तैँले यो गरिनस् भने मेरो साथी होइनस्, गरिहाल्छ। र उनीहरूमा एउटा ठुलो इन्सेक्योर र डर हुन्छ नि, अरूले सायद मलाई मन पराउँदैन होला, अरूले मलाई एक्लो छाडिदिन्छ होला, र उनीहरूले नो भन्नु सक्दैन र उनीहरू दुर्बल हुन्छ। बलियो व्यक्तिमा कहिले यस भन्ने कहिले नो भन्ने उनीहरूमा एउटा स्किल हुन्छ र आर्ट हुन्छ। फेरि म दोहोऱ्याउन चाहन्छु, आर्ट हुन्छ। जब तपाईँले खालि हुँदैन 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 भन्नु सक्नुहुन्न नि, तपाईँको जिन्दगी अगाडि बढ्नु सक्दैन। किनभने असल जिन्दगीलाई पाउनुको लागि धेरै कुराहरूलाई हामीले हुँदैन भन्नु सिक्नुपर्छ। 2 number, addicted to porn. छोरा मान्छेको एउटा कमजोरी हो यौन र छोरी मान्छेको कमजोरी हो एटेन्सन। र सोसियल मिडियाले छोरी मान्छेहरूलाई फसाएको छ, किनभने सोसियल मिडियाबाट उहाँले एटेन्सन पाउँछ, कमेन्ट्सबाट, लाइक्सबाट। र पोर्न इन्डस्ट्रीले चाहिँ फेरि छोरा मान्छेलाई फसाएको छ। जुन अश्लील कुराहरू देखाइन्छ नि, त्यो उनीहरूले कति दिन लगाएर, घन्टौँ लगाएर सुटिङ गरेको, अनि त्यो कुरालाई चाहिँ यस्तो हो न हो टाइपले प्रदर्शन गराउँछ, अनि धेरै छोरा मान्छेहरू चाहिँ त्यसमा फस्दै जान्छ। म तपाईँलाई भन्न चाहन्छु, बलवान पुरुष आफ्नो लक्ष्यप्रति एडिक्टिभ हुन्छ, राम्रो कामप्रति उनीहरू एडिक्सनमा हुन्छ। तर जो दुर्बल पुरुषहरू छ नि, उनीहरूको लक्ष्य हुँदैन, उनीहरू भविष्यमा कहाँ जाँदैछ थाहा छैन, उनीहरू जहिले पनि प्लेजरमा, मजा आउने कुराहरू, मोज मस्तीमा ध्यान दिन्छन् र उनीहरू पोर्नको कुरामा, यो अश्लील कुरामा धेरै फँसेको हुन्छ। तर मैले अघि तपाईँलाई भने नि, कोही पनि जन्मिँदाखेरि बलियो भएर जन्मेको हुँदैन, सबै दुर्बलतामै जन्मेको हुन्छ। तर वातावरण र हाम्रो निर्णयले, हाम्रो सङ्गतले नै हामी कि बलियो हुन्छौँ कि हामी दुर्बल हुन्छौँ। त्यसरी नै तपाईँ दुर्बल भए तापनि बलियो बन्न सक्नुहुन्छ यो कुरालाई छोडेर र अर्कै एन्भाइरोमेन्टमा आएर, अर्कै वातावरणमा आएर, अर्कै सम्बन्धमा आएर, अर्कै निर्णय लिएर। 3 नम्बर, दुर्बल व्यक्तिको जहिले पनि पीडित व्यक्तिको मानसिकता हुन्छ। उनीहरूको सोच यस्तो हुन्छ कि जहिले पनि उनीहरूको भावना चाहिँ होपलेस, पावरलेस हुन्छ। म लाचार छु, छैन, मेरो परिवार लाचार छ, आशै छैन, यो टाइपको कुरा हुन्छ। र उनीहरू जहिले पनि नेगेटिभमा बास गर्छन्। म सक्दिनँ, म तिर्नु सक्दिनँ, म बढ्नु सक्दिनँ, म बोल्नु सक्दिनँ, म उभिनु सक्दिनँ, त्यसले भरेको हुन्छ। र अर्को कुरा, उनीहरूले नि संसारलाई खालि दोषाउँछ। म गरिब परिवारमा जन्मेँ, म यो देशमा जन्मेँ, मेरो मामाले सहायता गरेन, मेरो बाउ यस्तो, मेरो आमाले छोड्यो, मेरो दाजु यस्तो, भाइ त्यस्तो, म सरकारी स्कुलमा पढेँ, मलाई इङ्ग्लिस सानोमा आएन, या मेरो बाउले यो गरेन, आमाले यो गरेन। उनीहरूको जिन्दगी खालि अरूलाई दोषाउने मात्र हुन्छ। उनीहरू समस्याले नै भरेको हुन्छ। बलियो पुरुष चाहिँ समस्याको समाधानले भरेको हुन्छ। बलियो पुरुष त बिहान नास्तामा पनि चुनौतीलाई निमन्त्रणा दिन्छ, आइज चुनौती, म तँलाई नास्तामा खान्छु, जस्तै समस्या आइज न म तँलाई पार गर्छु भन्छ बलियो पुरुषले। तर दुर्बल पुरुषहरू चाहिँ समस्यादेखि डराउँछन् र समस्याले भरेको हुन्छ। अर्को शब्दमा समस्याले नै उनीहरूलाई क्याप्चर गरेको हुन्छ र उनीहरू जहिले पनि आफूलाई यही महसुस गर्छ, फल्नाले मलाई धोका दियो, ढिस्काले मलाई धोका दियो, मलाई युज गर्यो, र उनीहरूको त्यही मेन्टालिटी हुन्छ। अनि दुर्बल पुरुषमा पीडित मेन्टालिटी हुन्छ, बलियो पुरुषमा चाहिँ यो पीडित मेन्टालिटी हुँदैन। 4 number, slaves to their addiction. उनीहरू मालिक हुँदैन तर दास हुन्छन्, एडिक्सनको दास। कोही केटीको मायाको एडिक्सनको दास हुन्छ, कोही केटाको मायाको एडिक्सनको दास हुन्छ, कोही मोबाइलको एडिक्सन, कोही फेसबुकमा एडिक्सन हुन्छ, कोही अरूको प्रशंसा खोज्दा खोज्दा एडिक्सन हुन्छ, फल्नाले के भन्यो, फल्ना खुसी भएर। यो एडिक्सन हुनु हुँदैन। मैले देखेको छु कतिजना असल पुरुषहरू छन् नि, उनीहरू केही कुरामा एडिक्सन छैन, खालि पर्पस, उद्देश्य, प्यासन, जुन चाहिँ जे कुराको लागि उनीहरू बनिएको छ नि त्यो कुरामा उनीहरू एडिक्सन हुन्छ, काममा लगाव हुन्छ। तर दुर्बल पुरुषहरू चाहिँ बिगार्ने कुरामा धेरै एडिक्सन हुन्छ। मैले तपाईँलाई अघि भनिहालेँ, तर फेरि म भन्छु, तपाईँले आफ्नो वातावरण, तपाईँले सम्बन्ध र निर्णय चेन्ज गरेर जुनै पनि दुर्बल पुरुष पनि फेरि बलियो पुरुष बन्न सक्छन्। 5 number, always gossiping about others. मैले पनि अर्काको कुरा काट्थेँ। मैले अघि तपाईँलाई भने नि, कोही पनि बलियो भएर जन्मिँदैन, तर पछि मलाई थाहा भयो अर्काको कुरा काटेर मैले आफूलाई बिगारिरहेको छु। त्यहाँदेखि त्यो समय त मैले किताब पढ्नुमा लगाएँ र आफूलाई निर्माण गर्न मैले आफूमै लगानी गर्न थालेँ। तर दुर्बल पुरुषहरूले खालि अर्काको कुरा काट्छन्, अरूलाई नराम्रो देख्छन्, आफूलाई चाहिँ राम्रो देख्छन्। 6 number, not able to handle criticism well. उनीहरूको जीवनमा यस्तो दुर्बलता हुन्छ नि, बरु अर्काको कुरा काट्छन् उनीहरूले, तर उनीहरूको कुरा काटेको सुन्नु सक्दैन, के छिटो रियाक्सन आइहाल्छ। तर बलियो पुरुषहरूको विरोध आउँदैन र। म त भन्छु दुर्बल पुरुषको विरोधमा उठेको भन्दा पनि बलियो पुरुषको विरोधमा धेरै उठ्छन्। तपाईँलाई त एउटा घरले सायद आलोचना गरिरहेको होला, बलियो पुरुषलाई गाउँले आलोचना गर्छ, सहरले गर्छन्, दुनियाँले गर्छन्, संसारले गर्छन्, तर पनि उनीहरू हिम्मतको साथमा अगाडि जान्छ। उनीहरूले छट्टै रियाक्ट गर्दैन, उनीहरूले बदला लिँदैन, तर उनीहरूले एउटै कुरामा बदला लिन्छ, आफ्नो सफलताले बदला लिन्छ, आफ्नो कामले बदला लिन्छ। दुर्बल पुरुषहरू चाहिँ अर्काको कुरा काट्दै बस्छ र काममा फोकसै गर्दैन, उनीहरूलाई सफलताको मतलबै छैन। 7 number, get easily influence by others. दुर्बल पुरुषहरूलाई नि फकाउनु सजिलो छ, उनीहरूको लो सेल्फ स्टिम हुन्छ, उनीहरूलाई दबाब दिनुपर्छ सिगरेट खा, खाइहाल्छ, उनीहरूलाई दबाब दिनुपर्छ खैनी खा, खाइहाल्छ, उनीहरूलाई दबाब दिनुपर्छ ड्रग्स खा, खाइहाल्छ, उनीहरूलाई दबाब दिनुपर्छ नराम्रो काम गर, गरिहाल्छ। तर बलियो पुरुषहरू नि आफ्नो खुट्टामा अडान लिन्छ, गर्दिनँ भन्छ। अनि साथीहरूले दबाब दिएर भन्यो भने तिमी मेरो साथी होइन भने, त्यसो भए it's okay भन्छ उनीहरूले, मलाई मतलब छैन, मित्रता काट्नु छ भने काटिहाल, तर यो कुरा म मान्दिनँ भन्छ बलियो पुरुषले। तर दुर्बल पुरुषहरू चाहिँ अर्काको लैलैमा लागिहाल्छ, जहाँ मलको त्यहाँ ढल्को, किनभने यिनीहरूमा एउटा यो साहसको हड्डी, आँटको हड्डी हुँदैन, हुँदैन भन्नु सक्दैन यिनीहरूले, खालि हुन्छ, नराम्रो कुरालाई पनि हुन्छ, किनभने साथी रिसाउँछ या फल्न रिसाउँछ भने। त्यस्तो होइन, हामीले नराम्रो कुरालाई नो भन्नुपर्छ, राम्रो कुरालाई मात्र यस भन्नुपर्छ, बिगार्ने कुरालाई नो भन्नुपर्छ, सपार्ने कुरालाई मात्र यस भन्नुपर्छ, त्यो मात्र अहिले बलियो पुरुष बनाउँछ। 8 number, lack of discipline to take action. दुर्बल पुरुषमा जहिले पनि बहाना हुन्छन् र उनीहरूमा एउटा अनुशासन हुँदैन। जिम गयो, जाँदैन, हेल्दी खाना खायो, खाँदैन, पढ्यो, पढेन, जे पनि सजिलो खोज्छन् उनीहरूले। सजिलो जग्गामा जिन्दगी बन्दैन, जिन्दगी र भविष्य चाहिँ नि अप्ठ्यारो जग्गामा मात्र बन्छ। गरिबहरू किन गरिब छन्? किनभने उनीहरूले सजिलो काम खोज्छन्। धनीहरू किन धनी छन्? किनभने उनीहरूले एकदम गहिरो कसले नसकेको समस्यालाई समाधान गरिदिन्छ। सो डिसिप्लिन लाइफ चाहिन्छ। दुर्बल पुरुषहरूले भनेको कुरा मान्दैन, बहाना बनाउँछ, तर बलियो पुरुषले भनेको कुरा पटपट मान्छ, बुद्धिको कुरा त एक्सनमा ल्याइहाल्छ उनीहरूले। 9 number, blaming others for their miserable life. दुर्बल पुरुषहरूले नि खालि अरूलाई दोस्याउँछन्। दुखित जिन्दगी मेरो भएको मेरो आमाले गर्दा, दुखित जिन्दगी मेरो भएको मेरो बाउले गर्दा, या मेरो बाजेले गर्दा, या मेरो गाउँले गर्दा, या यो देशमा जन्मेर, या सरकारले गर्दा, खालि अरूलाई दोस्याएको दोस्याएकै गर्छ। र भनाइ छ नि हिन्दीमा, खुद भला तो जग भला। यदि तपाईँ अरूलाई दोस्याउनुहुन्छ भने तपाईँ एक्लै बन्नुहुन्छ, कसले तपाईँलाई सहायता गर्दैन। यसैले म अन्तमा तपाईँलाई भन्न चाहन्छु, मैले अघि पनि भनिसकेको छु, कोही पनि बलियो भएर जन्मिँदैन, सबै दुर्बलतामै जन्मिन्छ। तर उनीहरूको सही निर्णय, सही वातावरण र सही सम्बन्धले उनीहरू उँभो लागेको हुन्छ। यसैले आँट गर्नुहोस् असल निर्णय लिनुको निम्ति, आँट गर्नुहोस् असल वातावरणमा आउनको निम्ति, आँट गर्नुहोस् असल सम्बन्धमा गाँसिनुको निम्ति। जिन्दगी एकचोटि मात्र छ, सिरियसली राम्ररी जिन्दगी व्यतीत गर्नुपर्छ। Thank you so much.